सिर्जना परिवारको तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार। आज मलाई एकदमै एकदमै खुसी लागेको छ कि हामी महिला, हाम्रो महिला भाइ बहिनीहरू पनि, हाम्रो महिला बहिनीहरू पनि यसरी फुटबल, भलिबलहरूमा खेलमा, विभिन्न खेलहरूमा अघि बढ्दै गइरहनु भएको छ। यसरी नै उत्तरोत्तर प्रगतिको भएको देख्न पाऊँ र अझै अझ अझ के अरे शिखरको उचाइमा चुलिएको देख्न पाऊँ र आगामी दिनहरूमा पनि हाम्रा यस्ता सानसाना भाइ बहिनीहरू पनि उहाँ बहिनी जस्तै अगाडि बढेको देख्न पाऊँ भन्दै म चाहिँ यस गर्मीको पनि समय छ, मैले धेरै ठुलो मन्तव्य, लामो मन्तव्य राखिनँ। शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै हस्त नमस्कार।
पनि पहिचानको रूपमा अगाडि बढाउनका लागि हार्दिक अनुरोध गर्दछु। यस्ता महिला बहिनीहरूले क्षेत्रको नाम राख्न सफल भएका छन्। राष्ट्रिय स्तरका खेलाडीहरू पनि यो वराह क्षेत्र 2ले आज हाम्री बहिनीले पनि 13 वर्ष मुनिको छनौट खेलमा सफलता हासिल गर्न सफल भएकी छिन् र अब आज उहाँलाई विदाई गरेर हेटौँडा रौतहट जाने भन्ने खालको कुरा छ। त्यहाँ पनि छनौटको लागि होला। त्यसमा पनि यो वराह क्षेत्रले धरतीकै पहिलो धाम तीर्थस्थल वराह क्षेत्रको भगवानले कल्याण गर्नेछन्, ऊ छनौट हुनेछिन् अनि एउटा प्रदेशकै नमुना खेलाडी बन्नेछिन्, त्यस पछाडि राष्ट्रिय स्तरको खेलाडी बन्नेछिन् र यो वराह क्षेत्र नगरपालिकाको एउटा गौरव राख्ने उहाँलाई शुभेच्छा प्रदान होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यस्ता छरिएर रहेका महिलाहरूलाई एउटा प्रोत्साहन स्वरूप महिला भलिबल फुटबल दिएको छ। माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै हाम्री बहिनीलाई रबिना थापा बहिनीलाई उत्तर उत्तर प्रगतिको कामना, फेरि छनौट हुनु, नआत्तिनु, राम्रो तरिकाले कुशलतापूर्वक खेललाई प्रदर्शन गरेर सबैको मन मस्तिष्कमा पस्न र त्यो खेलको जादु देखाइदिनका लागि पनि हार्दिक अनुरोध गरेँ। त्यसले सबैको मन मस्तिष्कमा रबिना वास्तवमा उत्कृष्ट खेलाडी रहेछन् भन्ने खालको एउटा भाव सिर्जना होस् भन्ने शुभेच्छा प्रकट गर्दै आज यो कार्यक्रम सबै भेला हुनुभएको छ। आदरणीय भाइ बहिनीहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
एभरेस्ट स्पोर्टिङ क्लबका म उपाध्यक्षको तर्फबाट सबै सम्पूर्णलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै हाम्रा भाइ बहिनीहरूले अवसर मिलोस्, राम्रोसँगले खेलको स्तर उन्नति बढाउँदै जानुहोला भन्ने आग्रह पनि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको तर्फबाट आग्रह गर्न चाहन्छु। र सदैव डुल्नु मात्र होइन, खेलतिर अलिकति प्रयास र अलिकति अगाडि बढ्नुभयो भने भोलिको दिनहरूमा पनि खेललाई राम्रोसँग खेलमा अगाडि बढेर जान सकिन्छ। र यो बुनुकोले पनि अहिले यसरी नै भनौँ न सानैबाट अब खेलमा अग्रता दिइराख्नुभयो र अहिले उहाँ पनि एक छनौटमा पर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र सदैव अब यसरी नै तपाईँहरू खेलप्रति माया गर्नुहोस् र हामीले धेरै माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको तर्फबाट हामीले धेरैलाई नै अब राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मानको पनि खेलाडीहरू उत्पादन गरिसक्यौँ। हाम्रो कार्यकालभरि निकैजना भइसक्यो। म पनि उपाध्यक्ष भएको धेरै साल धेरै वर्ष भइसक्यो र अब यसरी तपाईँहरूले राम्रोसँग सञ्चालन गरेर जानुहोस्। अब पछि भविष्य आफ्नो अब अन्तर्राष्ट्रिय खेल टिममा पऱ्यो भने आफ्नो भविष्य राम्रै हुन्छ। अब सुविधा पनि तपाईँहरूले पाइराख्नु भएको छ। अब के हुन्छ, यहाँबाट गइसकेपछि अब शिक्षाहरूको लागि आफ्नो खेलकुदको लागि पनि तपाईँहरूलाई राज्यले अब यो उसले पनि क्लबले पनि तपाईँहरूलाई सम्मान गरेर राखेको हुन्छ भन्दै मेरो आजको कार्यक्रम यहीँ समापन भए पनि घोषणा गर्छु र मेरो भनाइलाई पनि यहीँ अन्त्य गर्न।
धेरै मान्छे नलगाउनु टिका। गर्मीमा उज्जवल भविष्यको कामना गर्नु।
कविता एकछिन।
आमा को छ?
दिया।
बस।
के गर्नु पकुलो भयो क्या लागि।